दर्शकवृन्द, गत शुक्रबारदेखि प्रदर्शनमा आएको चलचित्र मोहरले बक्स अफिसमा आज सातौं दिन साउथ चलचित्र तथा बलिउड चलचित्रसँग प्रतिस्पर्धा गरेर पनि धमाकेदार कलेक्सन गर्न सफल भएको छ। उता सिटामोल चलचित्रको भने औसत व्यापार भएको छ र अहिले यो फिल्मलाई हलवालाले मात्र एक एक सोचका साथ टिकाएर राखेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रहरूको सुरुवाती 6 दिनको अफिसियल बक्स अफिस कलेक्सन, त्यसैगरी आज सातौं दिनको एडभान्स बुकिङ अकुपेन्सी र अर्ली एस्टिमेट रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र सिटामोलको। राजबहादुर सानेको निर्देशन, त्यसैगरी प्रदीप भारद्वाज र राजबहादुर सानेको लेखन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले सौगात मल्ल, बेनिसा हमाल, श्रीकृष्ण निरौला, जानुका विश्वकर्मा, लोकेन्द्र लेखक लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। तुलसी देवी फिल्म्स प्रालीको प्रस्तुति र जुनतारा फिल्म्सको सहकार्यमा निर्माण भएको चलचित्रमा भूगोल कुमार कार्की र विकास राज जोशीको लगानी छ। यो फिल्म पहिलो दिन शुक्रबार नेपालभरि झन्डै 80 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर चलचित्रले बक्स अफिसमा ठिकठाकको मात्र रिभ्यू प्राप्त गरिसके पश्चात र दर्शकहरू हलसम्म फिल्म हेर्न नआइसके पश्चात यो फिल्मको सोचहरू दिन प्रतिदिन कम भइरहेको थियो भने आजबाट त दुईवटा भारतीय प्रतिष्ठित फिल्महरू रिलिज भएको छन्। त्यसपछि त यो सिटामोल चलचित्रलाई त नेपाली हलवालाहरूले व्यवस्था गरेर नामको लागि मात्र सिटामोल चलचित्र हलमा छ है भने जसरी सोधिएका छन्। हो दर्शक महानुभावहरू, कतिपय झुर फिल्मलाई 2-3 हप्तासम्म पनि राख्छन्, राम्रो रिभ्यू पाएको फिल्मलाई भने भित्तामै पुर्याइदिन्छन्। यो फिल्म आज केही सीमित सोचका साथ मात्र प्रदर्शनरत छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म न त निर्माता, न त विकास बोर्ड, न त वितरक कसैले पनि यो फिल्मको आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। उता मोहर चलचित्रको भने गरेका छन्। हुन त हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा कुनै पनि फिल्मले औसत व्यापार गर्यो भने त्यसको बक्स अफिस कलेक्सन सार्वजनिक गरिँदैन, अलिकति राम्रो कमाई गर्यो भने मात्र सार्वजनिक गरिन्छ। सिटामोल चलचित्रको हकमा पनि त्यही भएको हुन सक्छ। तर हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा हिजो 6 दिनसम्म आइपुग्दा त्यही 55 देखि लिएर 60 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज केही हजारको मात्रै ग्रस कलेक्सन गर्न सक्ने देखिरहेको छ। दर्शक महानुभावहरू, ठिकठाकको रिभ्यू प्राप्त गरेको चलचित्र सिटामोल पनि बक्स अफिसमा व्यावसायिक रूपमा असफल भयो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र मोहरको। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको क्राइम सस्पेन्स सोसल ड्रामा जनरमा आधारित चलचित्र हो मोहर, जुन चलचित्रले देउकी प्रथाको कथावस्तुलाई उठान गरेको छ। फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मनजङ शाहीको लगानी रहेको छ। दर्शक महानुभावहरू, यो फिल्म पहिलो दिन नेपालभरि झन्डै 90 देखि लिएर 100 हाराहारी सोचका साथ प्रदर्शनरत थियो भने चलचित्रको सकारात्मक समीक्षाकै कारण फिल्मको सोचहरू डबल ग्रोथ भएर हिजो त 200 हाराहारी सोच प्राप्त गरेको थियो। तर आजबाट दुई विदेशी फिल्म आउन साथ राम्रै हलमा चलिरहेको मोहरलाई बाइपास गरेर निकै कम सोच उपलब्ध गराएका छन्। हिजो 8-10 सो दिएको सिनेमा घरले पनि आज मोहर चलचित्रलाई 1-2 सो मात्र उपलब्ध गराएको छ। तर केही छैन, हलवालाहरूलाई यो पनि थाहा हुनपर्छ कि ती भारतीय फिल्म तथा हाइप भएका फिल्मले ओपनिङ बम्पर गर्ने हुन्, सकारात्मक समीक्षा आए मात्र लामो रेसको घोडा बन्ने हुन्, अन्यथा चलचित्र आइतबारबाट डाउन हुनेछ। तर दर्शक महानुभावहरू, चलचित्र मोहरको रिभ्यू पोजिटिभ छ, त्यसै कारणले चलचित्रले बक्स अफिसमा अब भोलिका दिनदेखि फेरि पुनः सोचहरू वृद्धि गर्दै लैजाने र आगामी दिनमा बक्स अफिसमा पकड फेरि जमाउने देखिन्छ। किनभने चलचित्र मोहरको सोच आज घटे तापनि फिल्म हेर्ने दर्शक भने घटेका छैनन्। जति पनि सोच मोहरले प्राप्त गरेको छ ती सोचहरूमा दर्शकहरूको उल्लेख्य उपस्थिति छ भन्दा फरक नपर्ला। चलचित्रले आज भारतीय कुली र वार 2 प्रदर्शन भइसके पश्चात पनि आफ्नो सोचहरू भने हाउसफुल गरेको छ र दर्शकको उल्लेख्य उपस्थिति छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा परिचर्चा गर्ने हो भने फिल्मका वितरक करण श्रेष्ठले सुरुवाती 2 दिनमा यो फिल्मले 1 करोड हाराहारीको ग्रस कलेक्सन गरेको जनाएका थिए भने उता विकास बोर्डले भने यो फिल्मले सुरुवाती 3 दिन यानि कि पहिलो शुक्रबार, शनिबार र आइतबारमा गरेर all Nepal total gross collection 1,01,64,330 रुपैयाँको गरेको जनाएको छ। त्यसैगरी विकास बोर्डले हिजो 6 दिनसम्म यानि कि बुधबार साँझसम्मको बक्स अफिस कलेक्सन 2,10,70,000 रहेको जनाएको छ। तर यता निर्माताको आधारमा भन्ने हो भने फिल्मले 6 दिनमा झन्डै 2 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज सातौं दिन चलिरहेको छ। फिल्मले आज सातौं दिन पनि प्राप्त गरे जति सोचमा धमाका मचाएको छ भन्दा फरक नपर्ला, किनभने चलचित्रले ओभरअल अकुपेन्सी नै मर्निङको सोमा 15 देखि लिएर 20% को लिएको थियो भने थुप्रै हलमा 50% को अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50% को लिएको फिल्मले केही हल त हाउसफुल गरेको थियो। त्यसैगरी अहिले इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% छ भने थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी तपाईहरुलाई स्क्रिनमा देखाइरहेका छौँ कि मोहर चलचित्रको आजको एडभान्स बुकिङ कस्तो भएको थियो भनेर। आज विदेशी फिल्म हुँदा हुँदै पनि मोहरले बक्स अफिसमा आफ्नो दम तोडेन र आफ्नो पकड कायम गर्यो। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म मोहरले आज सातौं दिन बक्स अफिसमा झन्डै 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। चलचित्रले आज प्राप्त गरेको सोचमा यो कमाई निकै नै राम्रो हो। दर्शक महानुभावहरू, यति नै सोच पाएका अन्य फिल्मले पहिलो दिन पनि यति कमाउँदैनन् होला, तर दर्शक महानुभावहरू, पल्साको क्रेजकै कारणले गर्दाखेरि चलचित्रले बक्स अफिसमा यति बेला दमदार कमाई गरिरहेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर र सिटामोल हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी दुवै चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।